बुद्ध धर्मको चाहिँ तपाईँको चाहिँ दुई तीन खाले देख्छु, जस्तै तपाईँको चाहिँ हिनयान, महायान, वज्रयान भन्ने एउटा विधिहरू छ होइन, थेरावादी भन्ने नि छ। अब उहाँहरूको चाहिँ के देखिन्छ भनेदेखि मेन गरेर उहाँहरूको विशेषगत रूपमा उहाँहरूले पनि तपाईँको चाहिँ फोकस पहेँलो नै दिनुहुन्छ ड्रेस, अनि केही सेतोलाई पनि लिनुहुन्छ केही उसको रूपमा, अनि धेरै गाढा रातो रातो र तपाईँको पहेँलोमा अलिक उहाँहरूको जोड छ। त्यसले गर्दाखेरि गन्तव्यमा हिन्दू र उहाँहरूमा फरक छैन। हेर्नुहोस् है, फेरि यो अलिकति कुरा सूक्ष्म रूपमा बुझ्यो भने अलिक फरक देखिन्छ। सूक्ष्म रूपमा बुझ्दाखेरि चाहिँ होइन, बौद्धमा चाहिँ तत्त विषयको स्थिर रहेर कर्तव्य बोधको कार्यभारहरू सम्हाल्नुपर्छ भन्ने गन्तव्य देख्छ। अनि अर्को कुरा चाहिँ यसको गन्तव्य के छ भनेदेखि लामाहरूको पनि यही प्रयोग भएर उहाँहरू पनि जमिनमै लीन भएर बस्ने हो होइन। यसमा चाहिँ के छ भनेदेखि बुद्ध भन्ने बित्तिकै विशुद्धता, तपाईँको चाहिँ कोहीप्रति एउटा रिस राग डाहा, कसैको जिम्मेवारी बोध, जस्तै बुद्धकै भन्नुपर्दाखेरि म आफू मुक्ति हुन्छु भनेर गएको हो कि हो, अरू सबैले गर्छ भन्ने गएको त होइन नि त होइन।
हिन्दूको चाहिँ
हिन्दूको चाहिँ तपाईँको चाहिँ एक खालको एउटा राजकाजको त्यसलाई रजगुण धर्मभन्दा फरक नपर्ला खास चाहिँ।
भन्ने मतलब त्यसको के अर्थ लाग्छ?
त्यसले चाहिँ समाजलाई बचाउ र बच्ने र आफू पनि बाँच्ने तरिका हो।
बुद्ध
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
बुद्ध धर्मको चाहिँ तपाईँको चाहिँ दुई तीन खाले देख्छु, जस्तै तपाईँको चाहिँ हिनयान, महायान, वज्रयान भन्ने एउटा विधिहरू छ होइन, थेरावादी भन्ने नि छ। अब उहाँहरूको चाहिँ के देखिन्छ भनेदेखि मेन गरेर उहाँहरूको विशेषगत रूपमा उहाँहरूले पनि तपाईँको चाहिँ फोकस पहेँलो नै दिनुहुन्छ ड्रेस, अनि केही सेतोलाई पनि लिनुहुन्छ केही उसको रूपमा, अनि धेरै गाढा रातो रातो र तपाईँको पहेँलोमा अलिक उहाँहरूको जोड छ। त्यसले गर्दाखेरि गन्तव्यमा हिन्दू र उहाँहरूमा फरक छैन। हेर्नुहोस् है, फेरि यो अलिकति कुरा सूक्ष्म रूपमा बुझ्यो भने अलिक फरक देखिन्छ। सूक्ष्म रूपमा बुझ्दाखेरि चाहिँ हिन्दू र बौद्धमा के फरक छ भनेदेखि स्थिर र अस्थिर भन्ने शब्द चाहिँ बढी प्रयोग हुन्छ। बौद्धमा आउँदाखेरि स्थिर स्थिर भन्ने बुझ्नु होइन, तटस्थ रूपमा बस्नुपर्छ भन्ने बुझ्छ भनेदेखि हिन्दूमा चाहिँ अस्थिरता छ कि बढी बढी जन्म मृत्युको खेल बढी भएको देखिन्छ कि त्यसमा चाहिँ होइन। बौद्धमा चाहिँ तत्त विषयको स्थिर रहेर कर्तव्य बोधको कार्यभारहरू सम्हाल्नुपर्छ भन्ने गन्तव्य देख्छ। अनि अर्को कुरा चाहिँ यसको गन्तव्य के छ भनेदेखि लामाहरूको पनि यही प्रयोग भएर उहाँहरू पनि जमिनमै लीन भएर बस्ने हो होइन। अनि अर्को भने उहाँहरूको समुद्रै हो, जस्तै हिजो के अरे उहाँहरूको तलाई लामा अथवा दलाई लामा भनेको त्यसको अर्थै समुद्र हो होइन, त्यसमा लीन हुने हो, त्यसमा गएर चाहिँ समाधि हुने भन्ने नै उहाँहरूको छ। रहेको र विधि मात्रै अलिक अलिक फरक देखिन्छ। त्यो विधि हिजोको दिनमा किन फरक बनायो भनेको चाहिँ कारण खोज्नुपर्ने देखिन्छ होइन। किन भनेदेखि अब त्यो त तत्तर विषयमा जानुपर्छ। अघि भने जस्तै अघि मैले उदाहरण दिएँ आँखा कान नाकको, त्यसै तरिकाले बौद्धहरूले बुद्धले पनि त्यसरी नै बुझ्ने गरेको चाहिँ बुझेको छ उहाँहरूले पनि। त्यसले गर्दा उहाँहरूले पनि समाधिको कुरालाई प्रमुख बनाएको।
त्यही त, अब त्यो कारण चाहिँ के रहेछ त? अब किन हिन्दू धर्म मान्नुपर्ने, किन बुद्ध धर्म मान्नुपर्ने, के त कारण चाहिँ? बुद्ध धर्म मान्नुपर्ने कारण के?
यसमा चाहिँ के छ भनेदेखि बुद्ध भन्ने बित्तिकै विशुद्धता, तपाईँको चाहिँ कोहीप्रति एउटा रिस राग डाहा, कसैको जिम्मेवारी बोध, जस्तै बुद्धकै भन्नुपर्दाखेरि म आफू मुक्ति हुन्छु भनेर गएको हो कि हो, अरू सबैले गर्छ भन्ने गएको त होइन नि त होइन।
हिन्दूको चाहिँ
तपाईँको चाहिँ एक खालको एउटा राजकाजको त्यसलाई रजगुण धर्मभन्दा फरक नपर्ला खास चाहिँ।
भन्ने मतलब त्यसको के अर्थ लाग्छ?
त्यसले चाहिँ समाजलाई बचाउ र बच्ने र आफू पनि बाँच्ने तरिकाको।
बुद्ध धर्म त त्यसो भए सेल्फिस देखियो त सिधा हेर्दाखेरि त।
बुद्धमा चाहिँ यसमा किन केन्द्रबिन्दु हुन्छ यो राजमा किन केन्द्रबिन्दु? यो तपाईँ हामी म हामी आफै होइन त, यो दुःख पाउनुको लागि मात्रै के को राजको कुरो गर्छौँ भन्छ कि, सेल्फिस होइन।
ए, त्यसमा चाहिँ त्यागको भाग चाहिँ आयो।
सक्छ भनेदेखि त्यसमा सक्छ भने बैरागी हुन, यसमा के लोभिरहेको दुई चार दिनको तपाईँको दिनको लागि होइन, किन नियन्त्रण किन निर्देशन मान्छेलाई भन्ने चाहिँ बुद्धमा देख्छु कि होइन।
भनेपछि बुद्धको र हिन्दूको जाने ठाउँ एउटै रहेछ त।
करिब करिब यो विधि एउटै हो, थिर र अस्थिर भन्ने मात्रै
अँ। बुद्ध धर्म चाहिँ थिर भयो,
हो। थिरमा भयो, विशुद्ध थिरमा बसौँ जाउँ भन्नेमा भयो।
हिन्दू धर्म चाहिँ अस्थिर भयो।
यहाँ हिन्दूदेखि उहाँहरूको चाहिँ जसले सोचा ढङ्गले बुझ्छ बुझ्छ बुझ्न दे भन्ने तरिकाको देखिन्छ।
उहुँ, उहुँ,
त्यसले गर्दाखेरि त्यसलाई नै भन्छ कि उहाँहरूले सद्गुण तमगुण रजगुण भन्ने चाहिँ तीन भागमै विभाजन गरिरहेको छ नि त।
उहुँ,
यो तीन भाग भनेको तिनवटै मार्ग भनेर बुद्ध नै भयो कि खास गरेर चाहिँ होइन।
उहुँ,
त्यसले गर्दाखेरि अहिले मैले बोल्दै गरेको भाषा पनि एउटा के छ भने सरल तरिकाले बुझोस् भनेर बाउ मार्ग, आमा मार्ग, गुरु मार्ग भनिदिएको छ कि मैले चाहिँ यसो भयो भने सरल तरिकाले बुझ्छ कि मनुष्यले भनेर।
उहुँ, उहुँ। त्यसको मतलब चाहिँ के हो त?
अब बाउ मार्ग भन्ने बित्तिकै जस्तै अहिले तपाईँको बौद्ध धर्म भनेर हामीले जुन मनुष्यहरूले मान्दैछ होइन, भनेदेखि गुरु मार्ग भनेर पनि तपाईँको अहिले एक खालको यो हिन्दू अहिले तपाईँको पश्चिमा चिजहरूको एउटा गुरु मार्ग भनेर बुद्ध हो उहाँहरू।
उहुँ, उहुँ,
अनि तपाईँको चाहिँ आमा मार्ग भनेको विशुद्ध प्रकृतिको पूजा गर्नेहरू, उहाँ चाहिँ तपाईँको प्रकृतिमा हरियो भएर बस्न चाहने होइन, देवी देवता त्यहाँको हरेक चिजले पूजाआजा गर्ने, म पनि मरेपछि तपाईँहरू पनि विलिन हुने हो, तपाईँहरूकै शरणमा छु भनेर चाहिँ तपाईँको पूजापाठ गर्दाखेरि त्यसले चाहिँ तपाईँको आमा मार्ग, बाउ मार्ग र गुरु मार्ग भनेर पनि दर्शाउँछ कि खास चाहिँ।
उहुँ, उहुँ, उहुँ। अनि क्रिस्चियन धर्मको के रहेछ त?
उहाँहरूको क्रिस्चियनको पनि तपाईँको चाहिँ खासो भन्ने हो भनेदेखि यो बौद्धको पनि एउटा गुरु मार्ग छ भनेदेखि यो एक फ्याकल्टी तपाईँको चाहिँ अहिले क्रिस्चियनहरूको पनि गुरु मार्ग हो उहाँहरूको पनि। हुन चाहिँ उनीहरूले फादर के पुत्र के पवित्र भन्ने शब्दहरू ल्याएर तपाईँको चाहिँ प्रवचन दिने गर्छ। उहाँहरू पनि यो पुरानो करारमा गयो भनेदेखि पूजापाठ ढङ्गबाट गरेको देखिन्छ होइन। अहिले यो नयाँ करारबाट मात्रै तपाईँको उहाँहरूले छुट्टै तरिकाको विधिहरू अवलम्बन गरेर
उनीहरूले त पूजा गर्नै मिल्दैन, पूजाको प्रसाद धरी खान मिल्दैन भन्छ नि त खास त।
त्यसको कारण छ। कारण के छ भनेदेखि तब उहाँहरूको शनिबार कि आइतबार कि शुक्रबार प्रार्थना गर्छ। शुक्रबार प्रार्थना गर्न भनेको शुक्रदेव, जस्तै हिन्दू र हिन्दू धर्मले उनीहरूले दैत्य गुरु भन्छ, त्यो शुक्रमा जो पाठ पूजा गर्छ त्यो दैत्य गुरुमा पर्छ भन्छ उहाँहरूले। शनिबार पाठ पूजा ध्यान चर्चमा गएर भजन गर्नुहुन्छ नि, उहाँ चाहिँ शनिदेव, तामाङ भाषामा जेमा खड्को भनेर पूजा गर्छ धामी झाँक्रीहरूले, त्यो चाहिँ कालको न्यायाधीश हो फेरि होइन।
उहुँ,
त्यसले गर्दाखेरि क्रिस्चियनहरूले त्यसलाई पुज्नुहुन्छ।
उहुँ,
अनि आइतबार सन्डे भनेर बिदा पनि मनाउँछन् विदेशतिर भन्ने कुरा चाहिँ म चाहिँ गएको छैन, सुनेको छु।
उहुँ,
सन्डे भन्ने बित्तिकै चाहिँ तपाईँको घामलाई पूजा गरेको मानिन्छ, त्यसलाई तामाङहरूले धिनी आमा भन्छ, आमाको रूपमा पुज्छ घामलाई तामाङ समुदायले।
उहुँ,
त्यसकारण आमाको बारलाई चाहिँ मेन मानेर उहाँहरूले पूजापाठ गरेको पारेको देखिन्छ। त्यसकारण धर्म त मान्ने तत्त्व त एउटै देखियो, तर विधि फरक फरक बनाए।
उहुँ, उहुँ,
त्यसले गर्दाखेरि टिका मैले आमाकै सेवा गरेको छ, अरूको किन, सृष्टिकर्तै उहाँ छ त अरूको म किन पूजापाठ गर्ने होइन। त्यसो भएको कारणले जुन क्रिस्चियनहरूले पनि तपाईँको चाहिँ शुक्रबार शनिबार आइतबारलाई फोकस दिनुको कारण भनेको त्यो सातवटा देउताभित्रै पर्छ कि, त्यसलाई कति कसरी मान्ने भन्ने विधिमा चाहिँ सातवटा देउता भनेको जस्तै यो सातवटा बार छ नि, सातवटा बारै भगवान् हो
उहुँ। सातवटा देउता भनेको? उम्, उम्। त्यो शनिबार सङ्कटा भयो।
बुझ्यौ भने। जस्तै शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार छ नि, यो सातैवटा भगवान् हो खास भन्ने भने।
उहुँ, उहुँ, उहुँ। उहाँहरूले त भगवानै मान्नुहुन्न होइन, भगवान् छैन भनेर भनिराख्नु भएको हुन्छ नि त उहाँले।
यहाँ त्यही कुरा त विवाद त त्यो शब्द जालमा विवादमा फसाउनु कारणै उनीहरूको सफलता मान्छ कि।
उहुँ,
सरल कुरो बुझायो भनेदेखि त नमान्ने भयो नि त हो।
उहुँ,
जुन भगवान् भनेर उनीहरूले मानेर नाम अर्को राखेर मानेको छ उसको चाहिँ महान हुने होइन।
कसरी मानेको छ? जस्तो भगवान् कसरी मानेको छ त?
अब
क्रिस्चियनले भगवान् कसरी मान्नु? उनीहरू त जिजस क्राइस्टलाई मात्रै मान्छ।
यही कुरा त त्यो तपाईँको चाहिँ अनि त्यो अघि त्यो शनिबार र आइतबार र शुक्रबार मान्ने विधि चाहिँ के त, त्यो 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 बार होइन होइन, यहीँनिर त तपाईँको मनुष्यले भ्रम पारेको छ उहाँहरूले।
अनि त्यो त बार उनीहरूले जुन बेला नि सिलेक्ट गर्न पायो नि त होइन?
सत्य कुरो बोल्यो भनेदेखि आफू तपाईँको चाहिँ ऊ हुन्छ भनेर होइन।
के हो त खास कुरा चाहिँ के त?
अब यो चाहिँ के हो भनेदेखि तपाईँको चाहिँ अघि नै मैले सर्टकटमा तपाईँले भनिसकेँ, तामाङ भाषामा बोल्नु पर्दाखेरि चन भन्ने हुन्छ नि होइन, नौग्रह भन्ने हुन्छ नि त। उहाँहरूले ग्रहको मात्रै कुरो गर्यो कि, नौ ग्रहभित्र पर्छ कि सूर्य ग्रह होइन, सूर्य ग्रह त यो भित्र यसको परेन भन्ने उहाँहरूको अर्थमा तपाईँको चाहिँ हामी यो यहाँको तपाईँहरूको सिमी भूमिलाई हामी मान्दैनौँ भनेको त्यो अर्थ कि।
उम्, उहुँ, उहुँ,
अनि त्यो भन्दै गर्दाखेरि हाम्रो अन्य मनुष्यले घाम मानेको छैन त, पूजा छठ पूजा त यहाँ त झन् तराईमा त वर्षमा त ठुलो हुन्छ त घामको पूजा त होइन। त्यसकारण उहाँहरूको त्यो हेराइ जुन तपाईँको जुन आफ्नो जुन भनौँ न गर्ने विधिमा कसरी चाहिँ तपाईँको चाहिँ चुम्बकीय शक्ति बनाउन सक्छ भन्ने अर्थमा मात्रै बुझ्न सकिन्छ कि, त्यसरी मात्रै मानेको। यो 9वटा ग्रहभन्दा बाहिर कसैको धर्म छैन, त्यसरी बुझ्नुपर्छ।
तर उहाँहरूले त अरू धर्म मान्ने मान्छेलाई चाहिँ मान्छे नै होइन, होइन, यसलाई त पिशाच टाइपको त्योहरू पनि हामीले सुनेका हुन्छौँ कति कुरा।
यसो छ एकदम एक होइन, त्यो त उहाँहरूले बोल्छ त, त्यही भएर त्यो अर्थ अलिक
त्यो भन्नुको कारण चाहिँ के हो त खास?
यो मेरो हिसाबमा त आफ्नो अहङ्कार स्थापित गर्ने हो होइन। त्यो त एक खालको मेरो हिसाबमा त राम्रो कार्य त होइन। मैले त अघि नै भने यो 9वटा ग्रहको कुरा गरौँ, 7वटाको ग्रहको कुरा गरौँ, अनि सूक्ष्म शरीरको कुरा भनेर मनुष्यलाई उहाँहरूले बुझाएको छ त। सिर्फ ड्रामा बनाएर यो चाहिँ फल्नाले बनाएको ढिस्काले बनाएको हाम्रोले मात्रै बनाएको भनेको छ नि, जुनै पनि धर्मको एक खालको त्यही खालको चाहिँ आउँछ नि त। अनि त्यसरी त मनुष्यले कसरी बुझ्ने त, त्यो त बुझ्दैन। त्यसकारण सरलबाट हिसाबबाट बुझाउनु पर्दाखेरि त तपाईँको 7वटा तपाईँको चाहिँ जुन इन्द्रिय, 5वटा इन्द्रिय, 9वटा ग्रह भन्ने छ। जस्तै मैले तपाईँले अर्को कुरा पनि के भन्छु भनेदेखि 1 देखि 900मा मात्रै अङ्ग हुनुको कारण के, त्यसको प्रश्नको चिन्ह त कसैले खोजेन नि, अहिलेसम्म खोजिएको छ त? छैन हो। त्यसै कारण 1 देखि 9सम्मको अङ्ग हुनुको कारणै यो संसारै सृष्टि 9वटा ग्रहभित्र छ। त्यो 9वटा तत्त्व नै तपाईँको शरीर र मेरो शरीरमा ऊ छ, बनेको छ त्यही तत्त्वमा। त्यो 9वटा तत्त्व चाहिँ फेरि पुरुष तत्त्व र तपाईँको चाहिँ स्त्री तत्त्व छ दुईवटा। त्यसो 9 दुना 18, यसलाई तपाईँको 12 तामाङ 18 जात भनेर पनि व्याख्या गरेको छ हाम्रो तामाङहरूले होइन। 12 तत्त्व भन्ने बित्तिकै त्यो स्वभावको आउँछ होइन। 18 जात भन्ने बित्तिकै त तपाईँको विधि एउटा ज्ञानको ध्यान आउँछ त्यहाँ, हेर्नुहोस्। अनि यो त तत्त्व विषयमा छ नि त, 18 36वटासम्म आउँछ यसको विधिहरू होइन। यो चाहिँ यत्रो तपाईँको चिजले अनि तपाईँको चाहिँ क्रिस्चियनका जुन तपाईँको धर्मका जो उहाँहरूले जसरी व्याख्या गरेको छ होइन, जसरी हिन्दूले व्याख्या गरेको छ, जसरी बौद्धले व्याख्या गरेको छ, यो अलिकति नामाकरण गराएर त्यसलाई नाममा सीमित बनाएर यो एउटा के भन्छ सङ्कीर्णमा लागू गर्न खोजेको कि बृहतमा लगेर सरल ढङ्गले बुझाएको भएदेखि सबैले मान्छ नि धर्म त होइन। म मरेपछि यो बन्ने रहेछ, मेरो शरीर यो मिलेर चाहिँ बनेको रहेछ भन्ने थाहा पाइसकेपछि मैले कतिवटा शिला अपनाउने होइन, म कति अनुशासनमा रहने, म के बोल्ने म के नबोल्ने भनेर आफैले चिन्ह लगाउँछ नि त। यहाँ त तत्त विषयको विधि र तत्त्व शक्तिको वर्णन गरेर नदिने र भगवान् छ भनेर तर्साइराख्ने, परम परमेश्वर छ भनेर तर्साइराख्ने छ, तर त्यो तर्साउने खालको होइन नि त।
त्यसो भए छैन त, भगवान् छैन त? कस्तो तर्साउने भने मतलब?
उहाँले जसरी तपाईँको हामी मात्रै हो भनेको छ होइन, त्यो अहङ्कार त्यो स्वभावले होइन भन्नु खोजेको। जुन छ त्यो भगवत राम्रोसँग थाहा भइसकेपछि त आफूले चिन्ह लाउँछ नि त, म यो बाटोबाट जाने, म यो गन्तव्यसम्म मात्रै जाने।
क्रिस्चियनको चाहिँ के रहेछ त गन्तव्य, कहाँ रहेछ त क्रिस्चियनको चाहिँ?
क्रिस्चियनको त प्रकाश हो, उहाँहरू प्रकाशको पुञ्जमा बस्ने हो।
प्रकाशमा जान्छ? कसरी?
उहाँको चित्त चाहिँ जुन अघिको जुन अङ्गहरूको छ त्यो चित्तको स्वभावहरू तत्त्वहरू सबै प्रकाशमा बस्ने।
त्यसको किन त्यो त्यहाँ गएर बस्नुको कारण चाहिँ?
उहाँको तपाईँको चाहिँ सरल भाषामा रस यहाँ यो भोग गर्ने मात्रै थलो हो, यहाँ बस्नु हुँदैन। अघि नै भनिहालेँ नि, जमिन यो पानी यताउति भनेको जल भनेको हाम्रो भोग गर्ने मात्रै हो, हामी प्रकाश तत्त्वमा बस्ने हो, उहाँ प्रकाश तत्त्वमा मात्रै बस्ने हो।
उहाँहरू प्रकाशमा जाने टार्गेट।
उहाँहरू के भन्छ अरू तत्त्वसँग रुचाउँदैन।